फाइनली गाइज, आज चाहिँ म होइन आइफोन 14 प्रो म्याक्सको फुल्ली रिभ्यू चाहिँ गर्न लागिरहेको छु। होनेस्टली रिभ्यू हुनेछ आजको होइन, त्यो पनि फ्रेङ्कली रूपमा होइन, नो स्क्रिप्टेड, नो स्पोन्सर्ड होइन। म चाहिँ यत्तिकै जस्ट मैले किनेको डिभाइसमा चाहिँ कस्तो खालको बेनिफिट मिलिरहेको छ मलाई होइन, जस्ट फर भ्लगको लागि चाहिँ होइन, यो कुरा चाहिँ म तपाईँहरूलाई पुरा जानकारी गराउने छु र यसको के के कुरा चाहिँ अब कमजोरी छ र के के कुरा राम्रो छ त्यो कुरा म तपाईँहरूलाई भन्नेछु guys. Let's continue this video Gopal Rai Vlogs. सबैभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई होइन, म यहाँ स्क्रिन रेकर्डरमा देखाउँछु। सबैभन्दा अगाडि चाहिँ तपाईँले जानुपर्ने हुन्छ तपाईँको क्यामेरा सेटिङमा। क्यामेरा सेटिङमा जानुहोस् र तपाईँको चाहिँ यति तपाईँको क्यामेराको रेकर्ड भिडियोको अप्सन चाहिँ 4K at 60 FPS राख्नुभयो भने एकदम बेटर हुनेछ। अनि यसमा सो पर फर्मेट राख्नु होला, इन्हान्स स्टाबिलाइजेसन राख्नु होला, एक्सन मोड, लोवर लाइटलाई अन गर्नु होला, HDR on गर्नु होला, अटो एफपिएसलाई बन्द गरिदिनु होला, किन भन्दाखेरि तपाईँको फ्रेम ड्रप हुँदैन भिडियो सुट गर्दा होइन। अनि यो लक क्यामेरा चाहिँ अन नगर्दा नि हुन्छ। लक वाइट ब्यालेन्स यसलाई चाहिँ अब तपाईँले अन गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि तपाईँले भिडियो सुट गर्दाखेरि चाहिँ त्यो तपाईँलाई चाहिन्छ, किन र कतिखेर चाहिन्छ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। र अनि यसमा रहेको छ तपाईँको रेकर्ड स्लो मोसनमा चाहिँ तपाईँको यसले रेकर्ड गर्दाखेरिमा चाहिँ होइन 120 FPS र 1024 40 एफपिएसमा चाहिँ भिडियो सुट गर्छ होइन। 1080p 240 एफपिएसमा चाहिँ यसले स्लो मोसन भिडियो सुट गर्छ। जस्तै तपाईँलाई हाई क्वालिटीको चाहिँ स्लो मोसन भिडियो चाहियो भने त्यसबाट पनि एकदम one of the best slow motion यसबाट चाहिँ भिडियो क्वालिटी आउनेछ। र यसमा रहेको छ सिनेमेटिक मोड होइन। यो सिनेमेटिक मोडमा चाहिँ तपाईँले 1080p 30 FPS, 4K 20 FPS र 4K 25 FPS र 4K 30 FPS यो चारवटा अप्सन हुन्छ। यसमा चाहिँ तपाईँले सबैभन्दा one of the best option भनेको चाहिँ 4K 30 FPS हो गाइज होइन। अनि यसमा चाहिँ तपाईँले सेट गर्नुभयो भने एकदम राम्रो हुनेछ। र यहाँ चाहिँ हाम्रो टेक्निकल साथी गोपाल बिसी भ्लगले चाहिँ मेरो भिडियो सुट गरिरहनु भएको छ। उहाँको भिभो मोबाइल भिभो भी 40 लाइटबाट चाहिँ भिडियो सुट गरिरहनु भएको छ।
40
र यसको बेटर क्वालिटी पर्फर्मेन्स कस्तो छ यसको रिभ्यू पनि म लिएर आउनेछु गाइज होइन। Let's to continue this video Gopal Rai Vlogs and Gopal BC Vlogs. र सबैभन्दा अगाडि चाहिँ तपाईँले यसको क्यामेरा सेटिङ त हामीले गरिसकेको छौँ र सबैभन्दा चाहिँ तपाईँलाई म यहाँ सिकाउनेछु सिनेमेटिक मोडमा चाहिँ होइन देखाउनेछु होइन। यस्तो टाइपको चाहिँ भिडियो सुट गर्छ यसले होइन। जस्तै यहाँ चाहिँ हाम्रो बिसी सरले चाहिँ मेरो भिडियो सुट गरिरहनु भएको छ होइन। अनि उहाँलाई चाहिँ यसरी फोकस मजाले गरिरहेको छ। अनि यसको चाहिँ तपाईँको फोकल लेन्थ चाहिँ तपाईँले यहाँबाट घटाउन पनि सक्नुहुन्छ। जस्ट DSLR feel like बनाउनु पऱ्यो भने चाहिँ तपाईँले यहाँबाट हल्का फोकल लेन्थ मिलाएर पनि गर्न सक्नुहुनेछ। सबैभन्दा वान अफ the best भनेको चाहिँ 3.5 हो गाइज। यसमा चाहिँ तपाईँले सुट गर्दाखेरिमा तपाईँको फ्रेमिङ ड्रप हुँदैन, एकदमै one of the best quality आउनेछ गाइज। यसरी चाहिँ तपाईँले सुट गर्नुभयो भने एकदम धेरै राम्रो हुनेछ सिनेमेटिक मोडमा गाइज। र म तपाईँहरूलाई यहाँ अर्को देखाउन गइरहेको छु यसको फोटो क्वालिटी कस्तो हुन्छ भनेर होइन। अनि सबभन्दा अगाडि चाहिँ अब यो क्वालिटी कस्तो छ यसको भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको वाइडमा चाहिँ यस्तो प्रकारको आउँछ होइन। यो चाहिँ वान अफ the best नै हुन्छ यतिको होइन। अनि यो चाहिँ वाइड एङ्गलबाट हो, 1x 2x 3x होइन। अनि यसमा चाहिँ के हुन्छ भने यहाँ आउटर सिफ्ट चाहिँ सेन्सर सिफ्ट चाहिँ नहुँदो रहेछ। जस्तै अब तपाईँले यो वाइड एङ्गल युज गर्नुभयो भने तपाईँको चाहिँ वाइड एङ्गलबाट मात्रै नै भिडियो फोटो सुट गर्छ होइन। यसको स्विच क्यामेरा लेन्स चाहिँ हुँदैन गाइज। अनि अर्को रहेको छ तपाईँहरूको यहाँ पोर्ट्रेट। कतिलाई त यो पोर्ट्रेटबाट चाहिँ भिडियो फोटो खिच्नै आउँदैन होइन। त्यसको लागि चाहिँ तपाईँको सबैभन्दा अगाडि चाहिँ मैले यसको फोकल लेन्थ यहाँ मिलाएको छु पहिले। यसको फोकल लेन्थ रहेको छ होइन 3.5मा मैले सेट गरेको छु यहाँ होइन। यसको फोकल लेन्थ चाहिँ यति हुनुपर्छ गाइज होइन। यति भइसके पछाडि चाहिँ तपाईँको क्वालिटी एकदमै शानदार आउनेछ। अनि यहाँबाट चाहिँ तपाईँले यहाँबाट कलरहरू चुज गर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ होइन इजिली यसरी चुज गरेर चाहिँ तपाईँले इजिली फोटोहरू सुट गर्न सक्नुहुनेछ जस्ट। अनि यसको चाहिँ अब सबैभन्दा बेटर अप्सन भनेको चाहिँ यसको भिडियो क्वालिटी चाहिँ एकदमै राम्रो आउँछ। अनि यसमा चाहिँ तपाईँले वाइड एङ्गलबाट पनि सुट गर्नुभयो भने धेरै वाइड आउँछ होइन। 0.5।
यहाँ वाइड एङ्गलबाट पनि यसलाई भिडियो सुट गर्दा चाहिँ एकदमै बबाले आउँछ होइन। अनि यसमा चाहिँ तपाईँलाई मैले त्यो वाइट ब्यालेन्स किन अन गर्नु भन्दाखेरि चाहिँ तपाईँको यसरी यहाँ थिचिराख्दाखेरिमा चाहिँ तपाईँको एई एएफ लक भनेर देखाउँछ। अनि यो चाहिँ के हुन्छ भने तपाईँको जता घुमाए पनि यसको एक्सपोजर चाहिँ भनौँ न, यसको वाइट ब्यालेन्स चाहिँ एकदम सही ठाउँमा रहन्छ र यो तपाईँको जति हल्लाए पनि जता जता लगे पनि यसको कलर चेन्ज हुँदैन, ब्राइटनेस घट्ने बढ्ने, एक्सपोजर हाई लो हुँदैन गाइज। अनि यो चाहिँ एउटा बेटर अप्सन चाहिँ यो लाग्यो मलाई। अनि यसमा चाहिँ तपाईँले सबैभन्दा अगाडि चाहिँ 2025मा चाहिँ 14 प्रो म्याक्स किन्ने विचार गर्नुभयो र त्यसमा चाहिँ तपाईँले सबैभन्दा मेन हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको क्यामेरा, अनि त्यस पछाडि ब्याट्री हेल्थ होइन। अनि ब्याट्री हेल्थ हेर्दाखेरि चाहिँ अब मेरो चाहिँ 1% ड्रप भइसकेको छ 3 महिनामा। मैले चाहिँ 89% एबभ थियो, अहिले चाहिँ 88मा झरिसकेको छ 3 मन्थ युज आफ्टर होइन। अनि यो चाहिँ अब तपाईँको ब्याट्री हेल्थ अनि अबाउट सेक्सनमा गएर चाहिँ तपाईँले यहाँ अब कुनै पार्ट्सहरू चेन्ज छ छैन यो कुराहरू सब हेरेर मात्र लिनुपर्ने हुन्छ तपाईँले होइन। यसमा चाहिँ जेन्युन छ, नन ओपनेड छ, एकदम बवाल छ गाइज। अहिलेसम्म चाहिँ यो वान अफ the best नै रहेको छ यो मोबाइलको भनौँ न रिभ्यू। र यसलाई मैले युज गर्दै जाँदाखेरि चाहिँ यो 256 GB variant हो होइन, सिङ्गापुर भेरिएन्ट हो यो। एकदमै बवाल तरिकाले पनि मैले युज गरिरहेको छु। अनि यसमा अलिकति दिक्कत भनेको चाहिँ थम्बनेल बनाउँदा चाहिँ अलिकति गाह्रो पर्छ गाइज, नत्र भने चाहिँ यो one of the best worth नै छ क्या। यसको क्यामेरा भन्यो इत्यादि कुराहरू चाहिँ एकदम राम्रो छ गाइज। र मलाई यसको सबैभन्दा मन परेको मोड चाहिँ यसको सिनेमेटिक हो, त्यो पनि म तपाईँहरूलाई भिडियोमा सो गर्नेछु guys. Let's continue this video. Gopal Rai Vlogs, don't forget to subscribe this channel. फेरि भेट्नेछौँ हामी नेक्स्ट एपिसोडमा।